यो कथाबाट हामीले के सिक्यौं? आउ बुझ। पहिलो कुरा, अपमान झुटो कुरा हो। अपमानका शब्दहरूले केही प्रभाव पार्दैनन्, तर त्यसलाई स्वीकार गर्नु त्यसले प्रभाव पार्छ। त्यसको प्रतिक्रिया गर्नु त्यसले प्रभाव पार्छ। हामीले उसको कुरालाई स्वीकार गर्यौं, प्रतिक्रिया गर्यौं, तब मात्र हामीले अपमानित महसुस गर्छौं। दोस्रो कुरा के सिक्यौं त? तिमीलाई कसैले सम्मान गरिरहेको छ, तिमीलाई गरिरहेको त्यो सम्मानको पछाडि होस गर, उसको स्वार्थ लुकेको छ। त्यही भएर सम्मान पनि झुटो कुरा हो। हामीले तेस्रो कुरा के सिक्यौं त? रोइरहनु पनि हुँदैन, मन पनि ढुङ्गा जस्तो पार्नु हुँदैन। यसको बीचको बाटो अपनाउनु पर्छ, आफूमाथि संयम राख्नुपर्छ। र चौथो कुरा के सिक्यौं त? सम्मान र अपमानका शब्दहरूबाट तिम्रो भित्र कस्तो भइरहेको छ, तिम्रो भित्र कस्तो हलचल भइरहेको छ, तिम्रो भित्र कस्तो भावहरू उठिरहेको छ, होसपूर्वक हेर्न सिक्नुपर्छ र सोचेर सम्झेर मात्र उत्तर दिनुपर्छ। अनि मुस्कान सबैभन्दा ठुलो उत्तर हो। र पाँचौं कुरा के सिक्यौं त? पानीलाई बाफ बनिन समय लाग्छ। लगातार एउटै निश्चित तापक्रम र एउटै अवस्था, यसमा धैर्यता चाहिन्छ र आफूमाथि काम गरिरहनुपर्छ, आफूलाई निरन्तर सुधार गरिरहनुपर्छ। र छैटौं कुरा के सिक्यौं? शब्द कानसम्म पुग्छन्, भावना हृदयसम्म पुग्छ।